हेलो सेवारो नमस्ते। म चाहिँ फिदिम बजारमा रहेको सनिबारे हटियामा आएको छु। यो हटिया बजार प्रत्येक हप्ताको शनिबार लाग्ने गर्दछ। यहाँ देखिरहनु भएको छ मान्छेहरू कति धेरै हुनुहुन्छ। यहाँ बेच्नको लागि अनि किन्नको लागि धेरै मान्छेहरू आउने गर्नुहुन्छ। यो बजारमा के के पाइन्छ म तपाईँलाई देखाउने छु। यो चाहिँ परदेखि समग्र बजार देखाएको छु। यो तीन लाइन यसरी बजार लाग्छ। तीन लाइनमा बेच्ने किन्ने सबैजना हुनुहुन्छ, तर पनि कति धेरै भिड छ है। यहाँनिर देखिरहनु भएको छ तपाईँले यो सुँगुरको बुच्चाहरू हो। यहाँ पर झुन्डाइराख्नु पनि भएको छ, बिचरालाई गाह्रो पर्यो है। अनि यहाँनिर देख्नु भएको छ यो सुँगुरको बुच्चाहरू।
नाङ्गै भएछ नि त अनि।
अनि यो कुखुराहरू हो, यसरी कुखुराहरू पनि ल्याउनु भएको छ बेच्नको लागि। अनि यो मर्चा देखिरहनु भएको छ, यो जाँड बनाउनमा चाहिँ प्रयोग गरिन्छ यो मर्चा। अनि यता मर्चा र जाँड रक्सी पाउने साइड चाहिँ एक ठाउँ रहेछ। यहाँनिर रक्सी अनि जाँड पनि बेच्नुहुन्छ। यहाँ यसरी खानेले यहाँनिर आएर किनेर खान सक्नुहुन्छ, रक्सी पनि अनि जाँड पनि है। अनि यहाँनिर चाहिँ खुकुरी पनि बेचिराख्नु भएको छ। यो यासोकबाट आएको खुकुरी हो।
कसरी हो यो खुकुरी?
यो 2500।
2500। राम्रो रहेछ। कताबाट ल्याउनु भयो?
यो यासुकदेखि ल्याएको।
अनि यो चाहिँ ताजा ताजा किनिमा, धेरैले किनिमा मन पराउनुहुन्छ होइन, सुकेको पनि हुन्छ ताजा पनि हुन्छ। यो चाहिँ ताजा हो। अनि म चाहिँ यहाँनिर पिँडालु अनि सिम्बल तरुल किन्दैछु। सिम्बल तरुल पनि छ कि पिँडालु पनि छ। अनि यो चाहिँ भक्का हो, तपाईँलाई पनि थाहा छ होला, चिसोमा भक्का खानु मजा आउँछ। अनि यो प्याजी हो, प्याजी पनि एकदम मिठो हुन्छ है। अनि यो सुटुनी, त्यहाँदेखि सिम्बल तरुलहरू छ। यो चाहिँ सनिबारे शिवालय मन्दिर हो। यहाँनिर पूजाआजाको लागि पनि धेरै आउनुहुन्छ मान्छे, कति धेरै भिड छ यहाँनिर। यता पर म जाँदै थिएँ, जाने बाटो नै नभएर एकदमै गाह्रो भइरहेको थियो।
यहाँ चाहिँ के भएको, के को लोदर हो यहाँ चाहिँ? लोदर कि राम्रो हो? धेरै मान्छे भएको राम्रो पो त हौ।
अनि यो चाहिँ लालचन हो, तपाईँलाई पनि थाहा छ होला, कतिपयलाई थाहा छैन होला। लालचन चाहिँ अचार बनाउनु मिल्छ, सखुवा हो। अनि यहाँनिर फलफुल के केहरू पनि बेच्दै हुनुहुन्छ। यो चाहिँ फाल्गुनन्द चोक हो, फाल्गुनन्दको शालिग छ। अनि यहाँनिर नाटक पनि हुन लागिरहेको छ, नाटक भइरहेको छ। यो कथावस्तु चाहिँ अहिले नै सार्वजनिक गर्नु हुँदैन, त्यही भएर मैले थोरै थोरै क्लिप्स मात्रै तपाईँलाई देखाएको हो। पुरा भिडियो हेर्नको लागि चाहिँ पछि तपाईँले पर्खिनु पर्ने हुन्छ। अनि सनिबारे बजार चाहिँ एकदमै धेरै पुरानो हटिया हो। अनि धेरैले सोध्नुहुन्छ अहिले फिदिममा चाहिँ सनिबारे हटिया मेला लाग्छ कि लाग्दैन भनेर धेरैले सोध्नुहुन्छ, तर यो हटिया बजार चाहिँ अहिले पनि लाग्छ। अनि यो भिडियो हेरेर सायद तपाईँ पनि रमाइलो गर्नुभयो होला, तपाईँ पनि रमाउनु भयो होला भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।